वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 निवासी 45 वर्षीय मेरो बुवा चन्द्रप्रसाद आचार्यको गत मिति 2075 साल फागुन 18 गते शनिबारको दिन 10 दिनमा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मुख्य बजार बुद्धपथमा रहस्यमय तरिकाले एकदमै निर्ममतापूर्वक हत्या गरी शव बाटोमा फालिएको अवस्थामा नेपाल प्रहरीका इन्सपेक्टर दिल्लीराज सापकोटाको कमान्डमा हिँडेको मोबाइल टोलीले फेला पारेको बताएको थियो। उक्त घटना किन, कसले र कसरी घटायो भन्ने विषयमा 2 महिना, आज म 71 दिनको दिन तपाईँहरू समक्ष यसरी आइरहेको छु। 2 महिना बितिसक्दा पनि घटनाको बारेमा सत्य तथ्य बाहिर आउन सकेको छैन, जसले गर्दा पीडित परिवारमा निराशा छाएको छ। उक्त घटनाको वास्तविकता नखुल्नुमा अपराधमा संलग्न व्यक्तिले योजनाबद्ध तरिकाले हत्या गरी कानुनभन्दा माथिको हैसियत राखी प्रहरी प्रशासन र पीडित परिवार समक्ष घटना लुकाउन खोजेको भन्ने मेरो ठम्याइ छ। साथै यस घटनाप्रति प्रहरी प्रशासनले गम्भीर तरिकाले घटनाको अनुसन्धान नगरेको र अहिलेसम्म सत्य तथ्य बाहिर ननिकालेको भन्ने पनि हाम्रो बुझाइ छ। वीरेन्द्रनगर 6 जुम्रा रोडमा चिया नास्ता पसल सानो खाजाघर सञ्चालन गर्दै आउनुभएको मेरो बुवा सामान्य मानिस हुनुहुन्थ्यो। घटना भएको दिन शनिबारको दिन परेकोले शनिबार वीरेन्द्रनगर बजार बन्द हुने भन्दै आफन्त भेट्न भनी बुवा आमा दुवैजना 10 बजे खाजा घरबाट निस्किनु भएको थियो। वीरेन्द्रनगर 1मा रहेको मेरो मावली घरमा भेटघाट गरी दिउँसो 3 बजे आमालाई तिमी पसल जाऊ, म घरसम्म पुगेर नागरिकता लिएर आउँछु भनेर छुट्टिनु भएको थियो। त्यसपछि रातभरि उहाँ खाजा घर फर्किनु भएन। एक्कासी भोलिपल्ट 2075 फागुन 19 गते बिहान मात्रै आमा लगायत हामी काठमाडौँमा, मेरो दाइ र म काठमाडौँमा बस्छौँ, हामीलाई बुवाको मृत्यु भएको कुरा आफन्त मार्फत जानकारी भएको थियो। स्थानीय तथा राष्ट्रिय सञ्चार माध्यमले सो समयमा उक्त घटनाको बारेमा केही कतै प्रकाशन र प्रसारण गरेका थिएनन्। घटना घटेको 39औं दिनमा पीडित परिवारले नै पत्रकार सम्मेलन राखी घटनाको बारेमा जानकारी गराएका थियौँ र उनीहरूले आफ्नो सञ्चार माध्यममा उक्त घटना प्रकाशन गरेका थिए। घटना कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको बीच बजार बुद्धपथमा घटेको थियो। घटनास्थल एकदमै व्यस्त ठाउँ हो, जहाँ नजिकै वीरेन्द्रनगरकै सबैभन्दा ठुलो private hospital Deuki nursing home प्रणाली रहेको छ। सब भएको ठाउँमा अतिथि होटेल, एभरेस्ट होटेल र बाँसपानी होटेल रहेका छन्, जुन होटेलहरू रातको 12 बजेसम्म पनि खुल्ला नै रहन्छन्। सब भएको ठाउँदेखि 20 मिटरको दूरीमा एउटा स्थानीय पत्रिकाको कार्यालय, रेडियो जागरण एफएम, रेडियो सुर्खेत एफएम समेत रहेको छ। सञ्चार माध्यमको बिचमा भएको घटना कुनै पनि सञ्चार माध्यमले प्रकाशन र प्रसारण नगर्नु एकदमै शोचनीय विषय बनेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतकै मातहतमा रहेको सीसीटीभी फुटेजमा 8 बजेर 46 मिनटसम्म मृतक मेरो बुवा घटनास्थल वरपर सकुशल हिँडेको फुटेज हामीले नै देखेका छौँ। बिचमा रहेको 1 घन्टा 17 मिनटमा कसैले कसैको ज्यानै जाने गरी भएको घटना अहिलेसम्म पनि रहस्यमै सीमित बनेको छ। पोस्टमार्टम रिपोर्टमा मेरो बुवाको टाउकोमा 2वटा गहिरो घाउ, दायाँ छातीको 4वटा र बायाँ छातीको 3वटा करङ भाँचिएको, गर्दनको हड्डी भाँचिएको, एउटा हात भाँचिएको र मुटु फुटेर इन्टरनल ब्लडिङ भएर मरेको भन्ने कुरा बाहिर आएको छ। प्लस हामीले घटनास्थलबाट शवलाई हाम्रो घरमा ल्याइसकेपछि आफ्नो आँगनमा घर देखिसक्दा, शवलाई देखिसक्दाखेरि ड्याडीको अनुहारभरि रगतै रगतले लतपतिएको थियो। त्यसपछि हामीले हत्या भएको हो भन्ने कुरा चाहिँ पीडित परिवारलाई साँझ 5 बजे मात्रै थाहा भएको छ। त्यहाँभन्दा अगाडि कसैले पनि भन्नुभएको छैन तिम्रो बुवालाई कसैले मारेर फालेको छ, तिमीहरू हस्पिटल जानुपर्छ, तिमीहरूको पोस्टमार्टम गर्ने ठाउँमा तिमीहरूको केही भूमिका हुन्छ भन्ने कुरा हामीलाई कसैले पनि भनिदिनु भएको छैन। पोस्टमार्टम पनि त्यहाँको बुद्धिजीवी र प्रहरी प्रशासन अनि हाम्रो केही आफन्तहरूको रबरमा गरिएको थियो, हामीलाई चाहिँ केही पनि थाहा थिएन। अनि घरमा हामीले ड्याडीको शरीर हेर्दाखेरि शरीरभरि निलडाम थियो र टाउको दुई भागमा चाहिँ एकदमै गहिरो घाउ देखिन्थ्यो, सायद चक्कु प्रहार गरेको जस्तो देखिन्थ्यो। घटनास्थलमा अतिथि होटेलका म्यानेजर नेत्रलाल पाण्डेले आफ्नो काउन्टर अगाडिको शव पहिला नदेखी सटर बन्द गर्ने समयमा देखेको बताएका छन्। अतिथि होटेलको कुरा हो यो चाहिँ। र शव देख्ने बित्तिकै प्रहरीलाई फोन गरेको बताएका छन् भने प्रहरीका तर्फबाट भने इन्सपेक्टर दिल्लीराज सापकोटाले हाम्रो घुमुवाले देखेर फोन गरेपछि आफू घटनास्थलमा आइ नपुग्दै प्रदेश अस्पताल कालागाउँको एम्बुलेन्सलाई फोन गरेर बोलाएको र नजिकै रहेको अस्पतालबाट अयबलाई डाकी सोही ठाउँमा अयबले मृत घोषणा गरेको कुरा हामी समक्ष पेश गरेका थिए। किनकि घटनास्थलमा हामी कोही पनि छैनौँ, मुचुल्का उठाउने बेला पनि कोही छैनौँ, प्रहरीले सब पनि आफ्नो मनोमानीले नै उठाएको छ। मृतक परिवार त्यहाँनिर कोही पनि हामी उपस्थित थिएनौँ त्यो समयमा। मेरो बुवा मृतक चन्द्रप्रसाद आचार्य तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध हुनुहुन्थ्यो। अहिलेको वर्तमान सत्तारूढ पार्टी नेकपाका आफ्नै कार्यकर्ताको यसरी हत्या हुँदा समेत पार्टीको तर्फबाट कुनै पनि पहल भएको भान भएको छैन हामीलाई। मृतकको शरीरमाथि घाटमै पार्टीको झन्डा ओढाएर उहाँको बारेमा व्याख्या र विश्लेषण गरी एउटा शवमाथि राजनीति गर्ने स्थानीय नेताहरू समेत 11 दिनपछि एकपटक पनि न त पीडित परिवारलाई भेट्न नै जानुभयो, न त जिल्ला प्रहरी कार्यालयमा फलोअपको लागि नै जानुभयो। आफ्नै दुई तिहाईको सरकार हुँदा समेत उहाँहरू आफ्नो पार्टीको कार्यकर्तामाथि भएको अन्यायको विरुद्धमा दुई शब्द पनि बोल्नु भएन भने उहाँहरूबाट हामीले के आश गर्ने? पीडित परिवार न्यायका लागि भन्दै स्थानीय स्तरदेखि केन्द्रसम्मका सम्पूर्ण सम्बन्धित निकायहरूमा ढोका घचघचाउन पुगिसकेका छौँ, तर पनि हालसम्म कसैले पनि केही पहल गर्नुभएको छैन। राष्ट्रिय मानवाधिकार आयोग केन्द्रीय कार्यालय काठमाडौँ, प्रदेश कार्यालय जुम्ला, सुर्खेत जिल्लामा मानवाधिकारको लागि काम गर्ने संस्था इन्सेट, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू जहाँबाट न्यायको लागि दुई शब्द राखिदिनुहुन्छ कि भन्ने आशाका केन्द्रबिन्दुहरू सबै ठाउँमा केन्द्रबिन्दुहरू रहेका सबै ठाउँका ढोका ढकढकाउँदा समेत कसैले पीडितको कुराको सुनवाई गर्नुभएको छैन आजको दिनसम्म। यस घटनाको सम्बन्धमा सुरुवाती चरणदेखि नै प्रहरी प्रशासनले त्रुटिपूर्ण तरिकाले अनुसन्धान गरेको भन्ने हाम्रो ठम्याइ छ। प्रहरीले फागुन 18 गते राति 10:03 शव फेला पारिसकेपछि परिवार तथा आफन्त कोही कसैलाई खबर नगरी आफ्नो मनोमानी तरिकाले शव उठाउनु र शवलाई 10 दिनमा प्रहरीले फेला पारेको तर मृतकको पकेटमा भएको आफन्त महेन्द्र प्रसाद शर्माको सम्पर्क नम्बरमा रातको 1:30, 1:30 बजे मात्रै सम्पर्क गर्नु। उहाँहरूले आफैले भन्नुभएको छ, घटनास्थलमा हामीले उहाँको बडी चेक गर्दाखेरि 5095 रुपियाँ हामीले त्यहाँनिरै भेटेको थियौँ भन्नुभएको छ। स्वयं आफै घरमा आएर र फेरि यदि उहाँहरूले मेरो ड्याडीको बडी राम्रोसँग खानतलासी गर्नुभएको थियो भनेपछि पैसा भेट्ने बेलामा आफन्तको नम्बर भएको चिट पनि त भेट्नुपर्ने हो नि। त्यहाँनिरै खबर नगरेर उहाँहरूले राति 1:30 बजेसम्म कसलाई के को लागि टाइम दिइरहनु भएको थियो? बिहान 5 बजे आफन्तहरू महेन्द्र प्रसाद शर्मा र मृतकको साला मेरो मामा बलिराम अधिकारी शनाखत गर्न पुग्दा शव सिधै पोस्टमार्टम घरमा फेला परेको थियो। हामीले कसैको त्यहाँनिर हाम्रो मन्जुरी बिना नै, हाम्रो उपस्थिति बिना नै शवलाई ल्याएर एकैचोटि प्रहरीले नै पोस्टमार्टम घरमा ल्याएर राखिदिएको थियो। घटनास्थलबाट शव प्रहरीले नै उठाएको भए तापनि भोलिपल्ट मेरो मामा बलिराम अधिकारीले घटनास्थलमा छानबिनको लागि आउनुहोस् भनेर अनुरोध गरेपछि मात्रै इन्सपेक्टर दिल्लीराज सापकोटाको टिम घटनास्थलमा पुगेको थियो। त्यहाँभन्दा अगाडि उहाँहरू मुचुल्का उठाउन पनि जानुभएको थिएन घटनास्थलमा। घटनास्थलमा 5 थोपा मात्रै रगत हुनु र वरिपरि कसैलाई पनि घटनाको बारेमा जानकारी नहुनु पनि हामीलाई अलिकति शङ्कास्पद लागेको छ। जबकि मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, मेरो ड्याडीको टाउकोमा एकदमै गहिरो घाउ छ, जुन मैले बिहान 6 बजेको फोटो मेरो मामाले मलाई उपलब्ध गराएर हेर्दाखेरि त्यहाँनिर पनि एकदमै रगत बगेको देखिन्थ्यो। भनेपछि यदि त्यो घटना लासलाई अलि पहिल्यै ल्याएर त्यहाँनिर राखिदिएको भनेपछि त, वा त्यहाँनिरै हत्या भएको हो भनेपछि त अलिक बढी नै खुन हुनुपर्ने हो नि त त्यहाँनिरै। तर त्यहाँनिर मुस्किलले पनि 4-5 थोपा भन्दा रगत भेटिँदैन। घटनास्थलमा अयवको रगबरमा मृत घोषणा गरिएको भनिएको छ, तर ती दुईजना अयव को हुन् भन्ने कुरा अहिलेसम्म पनि प्रहरीले हामीलाई भनेको छैन। मेरो बुवाको शरीरलाई मृत घोषणा गरेको अस्पतालको र डाक्टरको प्रमाणपत्र देखाउनुहोस् भन्दा अहिलेसम्म पनि प्रहरीले त्यो कुरा पनि गरेको छैन। मैले के भनेको थिएँ हाम्रो परिवारले भन्दा, ठिकै छ, तपाईँहरूलाई अथोरिटी हुँदैन होला, यो मान्छे मरिसक्यो कि जिउँदो छ भन्ने अथोरिटी हुँदैन होला, जिउँदै छ भनेर लग्नुभयो होला हस्पिटलमा, तर हस्पिटलमा लगेर जिउँदो मान्छेलाई त तपाईँहरूले पोस्टमार्टम घरमा राख्नु भएन नि। यदि मरिसकेको हो यो मान्छे भनेर प्रुभ गर्यो भनेपछि कुन चाहिँ डाक्टरले यो प्रुभ गर्यो, त्यो कुराहरू भन्नुहोस् भन्दाखेरि पनि उहाँहरूले आजसम्म पनि त्यो कुरा हामीलाई पेस गर्न सक्नुभएको छैन। 18 गते राति 10:03 शव फेला परिसकेको भए तापनि उक्त घटनाको मुचुल्का भने 19 गते बिहान 8 बजे मात्रै गर्नुभएको छ। उठाइएको 8 बजे मात्रै उठाइएको छ, तर पनि मुचुल्का उठाउने समयमा मृतकको परिवार र आफन्त कसैलाई पनि संलग्न गराइएको छैन। रातिमा त ठिकै छ, उहाँहरूले संलग्न गराउनु भएन, उहाँहरूलाई यो मान्छे बाँच्छ कि जस्तो लागेर हतार हतार ल्याएर पोस्टमार्टम घरमा राख्नुभयो या हस्पिटलमा राख्नुभयो। तर भोलिपल्ट बिहान त यो मान्छेको यो हो मृतक मान्छे भनेर आफन्तलाई चिनिसकेपछि र आफन्तले नै फोन गरेर बोलाइसकेपछि त कमसेकम त्यहाँनिर तपाईँहरू पनि बस्नुपर्छ मुचुल्का उठाउने बेला भन्ने त उहाँहरूको कर्तव्य हो नि, तर त्यो पनि गर्नुभएको छैन। आफ्नै मनोमानी तरिकाले मुचुल्का उठाउनु भएको छ। को को मान्छे संलग्न थिए भन्ने पनि हामीलाई थाहा छैन त्यहाँनिर मुचुल्का उठाउने बेलामा। अस्पतालमा पनि पीडितका आफन्तहरूलाई प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरूले पोस्टमार्टमको लागि दबाब दिइरहनु भएको थियो रे। हामी परिवारको मान्छे, मेरो छाना मुनि बस्ने मान्छे पोस्टमार्टम गर्ने ठाउँमा कोही पनि हुनुहुन्न। पोस्टमार्टम रिपोर्टमा पनि मेरो मम्मीको पनि साइन छैन, मेरो पनि साइन छैन र मेरो दाईको पनि साइन छैन, जबकि हामी घरमै छौँ, तर पनि हामीलाई त्यहाँनिर बोलाइएको छैन पोस्टमार्टम गर्ने ठाउँमा। मृतकको परिवारको गैर जिम्मेवारीमै पोस्टमार्टम गरिएको छ। प्रहरी इन्सपेक्टर दिल्लीराज सापकोटाले घटना घटेको तेस्रो दिन नै हाम्रो घरमा आए, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू 13 दिनको काजक्रिया हुँदा भित्रै हामी अपराधीलाई कानुनको दायरामा ल्याउँछौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। तर 71 दिनसम्म पनि मैले न्याय पाइनँ भनेर म यसरी रुँदै कराउँदै हिँड्नु भएको छ। त्यो प्रतिबद्धता आजसम्म पनि पुरा भएको छैन। उहाँको 13 दिन अझै पनि पुगेको छैन। दिल्लीराज सापकोटाबाट अनुसन्धानको क्रममा त्रुटि भएकै हो, अपराधीलाई प्रमाण लुकाउन र भाग्नको लागि रातभरिको समय दिनुभएकै हो उहाँहरूले। र पीडित परिवारले प्रश्न गर्न थालेपछि निजको सरुवा भएको छ। अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। घटनास्थलका प्रत्यक्षदर्शी र पछि यस घटनाको अनुसन्धानमा खटिएका हरेक अनुसन्धान अधिकारी प्रहरीहरूले पीडित समक्ष फरक फरक बयान पेश गर्नुहुन्छ। कसले देख्यो सुरुमा, मेरो ड्याडीको लासलाई देख्नुभयो या जिउँदो बडीलाई देख्नुभयो? एउटा टोली आउनुहुन्छ, हामीले नै देखेको भन्नुहुन्छ, हाम्रो घुमुवाले देखेको भन्नुहुन्छ। अर्को टोली आउनुहुन्छ, अतिथि होटलको म्यानेजर नेत्रलाल पाण्डेले फोन गरेको भन्नुहुन्छ। त्यहाँनिर उहाँहरूकै कुरा पनि एकमत छैन हामी समक्ष। मृतकको शरीरमा, मेरो बुवाको शरीरमा भएको कपडाहरू पनि हामीले नै पाँचौँ दिनको दिन कहाँ छ भनेर सोद्धाखेरि पुलिसले थाहा भएन भनेर गैर जिम्मेवारपूर्ण उत्तर दिनुभएको थियो हामीलाई। पीडित परिवारले शङ्का लागेका व्यक्तिहरू घटनास्थल नजिकैको अतिथि होटलका सञ्चालक गोविन्द पाण्डे, व्यवस्थापक नेत्रलाल पाण्डे र कुक यामलाल गौतम र अन्य व्यक्तिहरूमाथि समेत गम्भीर तरिकाले अनुसन्धान नगरी सामान्य सोधपुछ गर्दै छोड्दै गर्नुभएको छ। किटानी जाहेरी दिनको लागि हामीसँग यथेष्ट प्रमाण छैन कि हामी यो मान्छेलाई किटानी जाहेरी दिन्छौँ भन्दाखेरि पनि प्रहरी प्रशासनबाट केही हदसम्मको धम्कीपूर्ण जवाफ चाहिँ हामीले पाइरहेका छौँ। पोस्टमार्टम रिपोर्ट घटना घटेको 37औँ दिनसम्म पनि परिवारलाई देखाउन मान्नुभएको थिएन, जबकि हामीले थाहा पाएअनुसार पोस्टमार्टम रिपोर्ट 14 दिनको दिन मात्रै, 14 दिनको दिन आइसकेको थियो भनेपछि 37 दिनको दिनसम्म पनि हामी त्यहाँनिर गएर रिपोर्टमा के छ सर, रिपोर्टमा के छ सर भन्दाखेरि पनि रिपोर्ट आइसकेको छैन भन्नुहुन्थ्यो। 37 दिनको दिन हामी त्यहाँनिर गएर अलिकति एग्रेसिभ हुँदाखेरि, अलिकति एङ्ग्री भएर उहाँहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले पछि मात्रै हाम्रो अगाडि ल्याएर फाइल राखिदिनु भएको थियो। अनि मात्रै हामीले पोस्टमार्टम रिपोर्टका अनुसार यसरी करङ भाँचिएको रहेछ, मुटु फुटेर मर्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले त्यसपछि मात्रै 37 दिनको दिनपछि मात्रै थाहा पाएको हो। हामीले प्रहरीले कमजोरी गर्यो भनेर भन्दा इन्सपेक्टर निरञ्जन घिमिरेले तपाईँहरूले हामीमाथि शङ्का गर्नुहुन्छ भने तपाईँहरूको केस यत्तिकै सेलाउन सक्छ भनेर पनि भन्नुभएको थियो। विधि विज्ञान प्रयोगशाला सामाखुसीमा पठाएका अतिथि होटलमा भेटिएका प्रमाणहरू रगत जस्तो देखिने वस्तुले लतपतिएको टावेल, काउन्टरमा लागेको रगत र भित्तामा भेटिएको रगत जस्तो वस्तु ल्याब टेस्टका लागि पीडित परिवारले पहल नगर्दासम्म जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट कुनै पहल गरिएको थिएन र हालसम्म पनि उक्त रिपोर्ट प्रहरी कार्यालयमा पुग्यो या पुगेन भन्ने कुरा पनि हामीलाई आजसम्म पनि थाहा छैन। घटनास्थल अतिथि होटलका म्यानेजर नेत्रलाल पाण्डे फर्स्ट आई विटनेस हुनुहुन्छ उहाँ चाहिँ भए तापनि प्रहरीले हामीले नै भेटेको भनेर दाबी गर्नु र नेत्रलाल पाण्डेमाथि सामान्य अनुसन्धान गरी छोडिरहनु भएको छ अहिलेसम्म पनि। एउटा सामान्य घटनाको बारेमा समेत सञ्चार माध्यमलाई खबर गर्ने प्रहरीले यति ठुलो घटना प्रदेश राजधानीको बीच बजारमा हुँदा समेत सञ्चार माध्यमलाई खबर गर्नुभएको छैन। 39औँ दिनको दिन प्रेस मिट गर्दाखेरि तपाईँहरूले आफ्नै आँगन अगाडि घटेको घटनालाई कसरी यसरी इग्नोर गर्न सक्नुहुन्छ? एउटा मान्छेको ज्यान गइरहेछ, तपाईँहरूले किन आफ्नो मिडियामा ल्याउनु भएन भन्दाखेरि मिडियाको एक दुईजना साथीहरूले के भन्नुभयो भनेपछि हामीलाई त्यति बेला तपाईँको बाबाको मृत्यु हुने बेलामा हाम्रो प्रेस बन्द भइसकेको थियो भन्नुभयो। ठिकै छ, त्यो दिनको त बन्द भयो, भोलिपल्टदेखि उहाँहरूले के भयो भनेर फलोअप पनि गर्नु भएन। प्लस उहाँले अर्को पनि के कुरा भन्नुभयो भनेपछि प्रहरीले एउटा बालिका हरायो र बालक भेटियो भन्ने सूचना पनि हामीलाई दिन्छ र हामीले मिडियामा ल्याउँछौँ भनेपछि यत्रो मान्छेको ज्यान जाँदा समेत प्रहरीले यहाँनिर यस्तो घटना घट्यो, हामीले यसरी भेट्यौँ भनेर कुनै पनि जानकारी नदिएको कुरा पनि मिडियाले गरेको थियो हामी समक्ष। पीडित परिवारले शङ्कास्पद व्यक्तिमाथि किटानी जाहेरी दिन्छौँ भन्दा दिल्लीराज सापकोटा र प्रदीप कुमार छेत्रीले तपाईँहरूले किटानी दिनुभयो भने हामी त्यो व्यक्तिहरूलाई केही समयको लागि ल्याएर थुनिदिन्छौँ अनि तपाईँहरूको केस यत्तिकै सकिन्छ र ती व्यक्तिहरू यदि दोषी साबित नभएमा तपाईँहरूले उनीहरूलाई क्षतिपूर्ति समेत तिर्नुपर्ने हुन्छ भनी पीडित परिवारलाई त्रास देखाएर किटानी जाहेरी लिन मान्नु भएको थिएन। हामीलाई यथेष्ट त्यसरी नै यसैले नै हो भन्ने प्रमाण नभए पनि नेत्रलाल पाण्डे नै फर्स्ट I witness हो। अनि यामलालजी चाहिँ जो कुक हुनुहुन्थ्यो अतिथि होटेलको, उहाँ चाहिँ हाम्रो चिन्जानको मान्छे हुनुहुन्छ, उहाँलाई केही थाहा छ होला। हामी उहाँको नाममा किटानी जाहेरी दिन्छौँ भन्दाखेरि प्रहरी प्रशासनले हामी जस्तो मान्छेलाई, जसलाई अब ड्याडी गइसकेपछि हामीले घर परिवार कसरी अगाडि बढाउने भन्ने कुरा समेत अप्ठ्यारो भइरहेको बेलामा हामी जस्तो अहिले म पढ्दै गरेको हामी विद्यार्थीहरूमाथि यति ठुलो जिम्मेवारी आइपुगेको छ। अनि हामी माथि नै तपाईँहरूले यदि त्यहाँ त्यसलाई ल्याएर राख्नुभयो भनेपछि भोलि बिहान ऊ निर्दोष निस्क्यो भने तपाईँहरूले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि हामीले अहिले एक प्याक चामल किनेर त कसरी खाने भन्ने सिचुएसनमा हामीले त्यो लाखौँको क्षतिपूर्ति कसरी तिर्न सक्ने, त्यस्तो समेत कुराहरू प्रहरी प्रशासनले गरिरहेको थियो। न्यायका रक्षक प्रहरीबाटै यस घटनामा अपराधीलाई उन्मुक्ति दिने र प्रमाण लुकाउने वातावरण बनाइएको प्रशस्त आधारहरू हामीले भेटेका छौँ। विशेष गरी अतिथि होटेल र त्यहाँ नजिक रहेका बाँसपानी होटेल, एभरेस्ट होटेल र अतिथि होटेलसँगै रहेको खाजा पसल टहरा माथि हामी पीडित परिवारको आशंका रहेको छ। फेरि पनि हामीले न्यायको आशा राख्ने एकमात्र ठाउँ भनेको प्रहरी प्रशासन नै हो। हामी प्रहरी प्रशासनबाट हाम्रो केस जति सक्यो छिटो समाधान गरी हामी पीडितको अनुहारमा थोरै भए पनि न्यायको अनुभूति र हाम्रो गुमेको अभिभावकको आत्मालाई शान्ति दिई दोषीलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारबाहीको भागीदार बनाइयोस् भन्ने हाम्रो माग हो। अन्त्यमा हामी पनि यही कानुनी राज्यका नागरिक हौँ भन्ने कुराको आभास दिलाउनको लागि र पीडित परिवारलाई जति सक्दो छिटो न्याय र अपराधीलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारबाहीको भागीदार बनाउनको लागि स्थानीय सरकार चिया नास्ता पसल। मेरो दाइ र म काठमाडौँमा बस्थ्यौँ। मेरो भाइ भर्खरै ड्याडी बितेको दिन 35 दिन मात्रै पुगेको भएको थियो कोरिया गएको। मेरो दिदी बिहे भएर आफ्नो घरमा हुनुहुन्छ। शनिबार पसल बन्द हुने भएपछि उहाँको आफन्त भेट्ने दिन भनेकै शनिबार हुन्थ्यो। मेरो मामाको छोरा जन्मेको, मामा उहाँ हुनुहुन्छ, मामाको छोरा जन्मेको 2 दिन मात्रै भएको थियो। अनि माइजूलाई भेट्न जान भनेर ड्याडी मम्मी सँगसँगै खाजाघरबाट बिहान 10 बजे निस्किनु भएको थियो। 10 बजे निस्किसकेपछि दिउँसोको 3 बजेसम्म उहाँहरू सँगसँगै हुनुहुन्छ। अनि 3 बजेपछि मम्मीलाई ड्याडीले तिमी खाजाघरमा जाऊ, पसलमा जाऊ र भोलि बिहानको लागि तयारी गर्दै गर, अनि रोटी पकाएर राख, म खाना आउँछु। अनि घरमा गएर भोलिपल्ट आइतबार परेको थियो, भोलिपल्ट तिम्रो नागरिकता, मेरो तिम्रो नामको खाता खोलिदिनु छ ब्याङ्कमा, म नागरिकता लिएर आउँछु भनेर घरसम्म जानुभएको थियो। मेरो मामा घर अनि पसल फरक फरक ठाउँमा थियो। घरमा गइसकेपछि घरबाट नागरिकता लिनुभयो, आफन्तहरू भेट्नुभयो। त्यहाँबाट फेरि 6 बजेसम्म मेरो ड्याडीलाई टोलमै देख्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यहाँबाट फेरि म पसल जान्छु भनेर हिँडेको मान्छे मेरो फुपूको छोराको पसलमा जानुभएछ। त्यहाँ एकछिन भेटेर अनि एकछिन कुरा गरेर त्यहाँबाट निस्किँदाखेरि भोलि बिहानको लागि तरकारी समेत किनेर जानुभएको मेरो ड्याडी पसल पुग्नु भएन। म रोटी खान आउँछु, मेरो लागि रोटी पकाएर राख भनेको मेरो ड्याडी रोटी खान पुग्नु भएन। कसले बाटोमा के गर्यो भन्ने कुरा अहिलेसम्म पनि हामीलाई केही पनि थाहा छैन। किन कसले गर्यो भन्ने कुरा आज 71 दिन हुँदासम्म पनि हामीसँग कुनै पनि केही पनि छैन, कसले के गर्यो भन्ने कुरा।
यसरी मामा को हुनुहुन्छ? हजुर हो,
दाइ चाहिँ हजुरआमा।
एकछिन मामालाई चाहिँ कुरा गरौँ। मामालाई नै हो पुलिसले जानकारी गरेको? अर्को मामालाई, दाइलाई चाहिँ।
मेरो दाइलाई हो, मेरो दाइलाई। हजुर।
अनि तपाईँलाई चाहिँ कति समयपछि जानकारी भयो कि यहाँबाट गइसकेको भेनालाई चाहिँ यस्तो घटना घटेछ भने कति समयपछि थाहा भयो तपाईँलाई
मलाई बिहान 6 बजे भयो।
बिहान चाहिँ?
हजुर।
अनि त्यो भिनाजु चाहिँ त्यहाँ दिउँसो कति बेला निस्किनु भएको थियो त्यति बेला त्यो आइसकेपछि, तपाईँको घरमा आइसकेपछि?
मेरो घरबाट त्यही 3:30 बजेतिर निक्लिनु भयो।
3:30 बजे।
हजुर।
त्यहाँभन्दा पछिको अपडेट तपाईँलाई केही पनि छैन उहाँसँग?
त्यहाँभन्दा पछिको अपडेट अब उही अरूले भनेको सुनेको हो, आफूले अब त्यस्तो कन्फर्म छैन।
अरूले भनेको भन्नाले?
अब मेरो घरबाट 3:30 बजे निस्किनु भयो। निस्केपछि दिदीलाई बजारतिर पठाउनु भयो र उहाँ आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गएर त्यहाँ साथीहरूसँग बस्नुभयो। लगभग 5:30-6 बजीसम्म त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ फेरि बजारतिर लाग्नुभयो। बाटो अलिकति लगभग 2-2.5 किलोमिटर बाटो छ घरबाट बजार जानलाई। त्यो बाटोमा जाँदाखेरि बिच बाटोमै फेरि उहाँको भान्जाको पसल छ। उहाँको भान्जाको पसलमा बसेर 7 बजीतिर त्यहाँबाट आफ्नो पसलको लागि जानको लागि उहाँले तरकारीहरू किनेर लगेर जानुभयो। त्यसपछि उहाँको पसलको लगभग 500 मिटर अगाडि 7:30 बजे फेरि अर्को मेरो भतिज बन्नेले उसले देखेको छ। त्यसपछि 7:30 बजे त्यहाँ देखेको मान्छे पसल जानुभएको छैन। अनि त्यसपछि एक्कासी कहाँ जानुभयो, के गर्नुभयो भन्ने त्यहाँबाट थाहा नै भएको छैन सर।
त्यो तरकारी किनेपछि पछि चाहिँ कसैलाई पनि थाहा भएन
त्यसपछि थाहा छैन, उयो सिसी क्यामेरामा
46।
8:46मा देखाएको छ त्यो अतिथि होटल अगाडि, त्यति नै हो। त्यसपछि त्यहाँबाट उताको अरू केही पनि थाहा छैन।
भन्नाले त्यो सिसिटिभी क्यामेरा राखिएको पनि जुन ठाउँमा शव भेटिएको थियो त्यही ठाउँमा हो।
सब सिसी क्यामेरा अगाडि छ, सब पछाडि छ।
सुनिदिएको दाइलाई भन्दै हुनुहुन्थ्यो होइन? ठिक छ, धन्यवाद दाइ, जानु होइन।
एकदमै हाम्रो पहुँचले भ्याएसम्म सुनेसम्म कसैले भनेको यो ठाउँमा गएपछि चाहिँ यस्तो घटनाहरूको सुनवाई हुन्छ भनेर सुनेकोसम्म आफूलाई जानकारी भएको ठाउँहरू नपुगेको सायदै होला। हामी न्यायको लागि कसैबाट केही पहल हुन्छ कि भनेर नै हामी दौडिरहँदा दौडिरहँदा आज मेरो बुवा हामीबाट सदाको लागि टाढा जानुभएको पनि 71औँ दिन पुगिसक्यो। 71औँ दिन हुँदा पनि हामी अझै पनि न्याय देऊ न्याय देऊ भनेर यसरी रुँदै चिच्याउँदै हिँडिरहनु परेको अवस्था छ।
यो घटनाको मुख्य दोषी को हो जस्तो लाग्छ तपाईँलाई?
एकदमै अब घटनाको दोषी भनेर कसलाई भन्ने कुरा नै अन्यलमा भएको हुँदा नै यो घटना यसरी लम्बिएको जस्तो लाग्छ। हामीसँग प्रहरी प्रशासनलाई दिनलाई कुनै पनि क्लु भएको अवस्था छैन। त्यो हुनलाई मेरो बुवाको व्यक्तिगत आचरण, साथी सर्कल र उहाँहरूले दैनिक गर्ने व्यवहारबाट त्यस्तो कुराहरू केही आउन सक्थ्यो। तर मेरो बुवा एकदमै साधारण व्यक्तित्व भएको मान्छे, छोराछोरी पढाउनकै लागि र साँझ बिहानको गाँस टिप्नकै लागि कसैको अरूको जुठो भाँडा माझेर दैनिकी गुजारा गरिरहनु भएको मेरो बुवालाई कसैले ज्यानै लिनुपर्ने कारण होला जस्तो लाग्दैन।
त्यो घटना हुनुभन्दा पहिले उहाँलाई कुनै ठाउँमा त्यस्तो समस्या थियो कि थिएन?
हामीलाई त्यस्तो भयो जस्तो लाग्दैन। यदि भएको भए बुवाले त्यति हामीसँग प्रायः जसो कुराहरू मम्मीसँग सेयर नभए पनि छोराछोरीसँग चाहिँ ल यस्तो भएको छ, यो ठाउँमा यस्तो भएको छ भनेर सबै कुराहरू सेयर गर्ने गर्नुहुन्थ्यो। अब त्यो विषयमा चाहिँ हामीलाई कुनै पनि जानकारी भएन। तर यति हो कि घटना जुन दिन भएको छ फाल्गुन 18 गते शनिबारका दिन, आइतबारको दिन 19 गते आइतबारको दिन चाहिँ मलाई यता कलेजमा फी तिर्नको लागि पैसा आवश्यक थियो। 22,500 रुपियाँको आवश्यकता थियो आइतबारको लागि। तर बुवासँग अब आफूसँग भएको पैसा भनेको प्रहरीले घटनास्थलमा भेटेको 5,000 पैसा मात्रै हो। त्यो भएको हुनाले चाहिँ पैसा कसैसँग लिनु थियो र पैसाकै लागि हो कि भन्ने हाम्रो आशंका चाहिँ हो। तर यदि पैसाकै लागि हो भने पनि कोसँग लिनु थियो र जानुभयो त्यो ठाउँमा भन्ने चाहिँ हामीलाई कुनै पनि त्यो विषयमा जानकारी छैन।
अब जस्तो कि सुर्खेतबाट अस्ति तपाईँ भर्खरै मात्रै आउनुभयो होइन, अब कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी महेश विक्रम शाह हुनुहुन्छ होइन, सुर्खेत प्रहरी प्रमुख हुनुहुन्छ बसन्त रजौरिया हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँहरूसँग भर्खरै मात्रै भेटेर पनि आउनुभएको छ तपाईँले, त्यहाँ जसरी तपाईँले ध्यान आकर्षण बनाउने भन्ने कुरा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसम्म पनि कुरा पुगिसकेका कुरा छ होइन।
हजुर हजुर हजुर
यति भइरहँदा अघि सङ्गीताजीले पनि भन्नुभएको छ अलिकति नेकपासँग आबद्ध भएका कारणले पनि सुर्खेतमा अलिकति एक्टिभ भएर लाग्ने नेताहरूसँग पनि कुरा पुगेकै हो पनि भन्नुभएको छ।
एकदमै।
उहाँहरूले आश्वासन अथवा उहाँहरूले चाहिँ त्यो प्रहरी प्रशासन जस्तै एक्सन देखाउनु भएको छ कि अथवा हुन्छ गरौँला भनेर टार्नु भएको छ कि सुन्न नै सुन्नु भएको छैन, के छ?
अब सबैको जवाफ चाहिँ रिलेटेड छ कि एकअर्कासँग। प्रहरी प्रशासनले घटना घटेको 14औँ दिनदेखि हालसम्म दिने जवाफ एउटै छ, हुन्छ तपाईँहरूको घटना हामी पत्ता लगाउँछौँ, तपाईँहरू नआत्तिनुहोस्, गर्दैछौँ। उहाँहरूको अहिलेसम्मको जवाफ त्यही नै छ भने हामी अन्य जति पनि निकायहरूमा गयौँ उहाँहरूले हाम्रो अगाडि नै एकपटक फोन गरे जस्तो गर्नुहुन्छ, ठिक छ तपाईँहरूको हुन्छ, प्रहरीले गर्दैछ भन्नुहुन्छ, त्यत्तिकैमा कुरा सक्यो। त्योभन्दा कसैले पनि होइन तपाईँहरूले कुन तरिकाले गरिरहनु भएको छ, किन समय लाग्यो भनेर प्रहरी प्रशासनलाई दबाब दिने तरिकाले चाहिँ कसैले पनि कुरा गरिदिनु भएको छैन।
अब जस्तो कि अन्तिममा अलिकति कुरा जोडौँ, जस्तो कि अलिकति सामान्य तरिकाले हामी सामान्य तरिकाले बुझ्न सक्छौँ कि आफन्तकोमा गएको बुवाको डेथ भयो भन्ने तरिकाले बुझ्न सक्छौँ होइन, आफन्तकोमा जानुभएको थियो होइन, किनभने यहाँ गएर यसरी घटना भएको भन्ने त हामीले यसरी भन्नै सक्दैनौँ।
हजुर हजुर
जस्तो कि यति भइरहँदा तपाईँहरूमाथि त्यो अलिकति शङ्काको कुरा हुन्छ नि, अब आफन्तकोमा गएको बुवा त्यहाँबाट निस्किँदा पनि होइन त्यो दिनभरि के भएको थियो अथवा आफन्तकोमा गइसकेपछि आफन्ततिर गम्भीर रूपमा तपाईँहरूले त्यस्तो शङ्का गर्ने विषय त रहन्छ, तर त्यो आफन्तसँग त्यस्तो कुनै दाँजेर अनुसन्धानको लागि के माग गर्नु भएन तपाईँहरूले?
हजुर। त्यस्तो केही पनि छैन। अब त्यो दिन बिहान 10 बजे खाजा पसलबाट निस्किनु भएको मेरो बुवा मम्मी 3 बजेसम्म मेरो मामाको घरमा हुनुहुन्छ। त्यसपछि बुवाले मेरो टोलमा रहेका सबै आफन्तहरूलाई भेट्नु भएको छ, बाटोमा पर्ने सबै आफन्तहरूलाई भेट्दै जानु भएको छ। यदि आफन्तमाथि नै शङ्का गर्ने हो भने को माथि गर्ने त? यदि एक ठाउँमा मात्रै ल मेरो मामाको घर मात्रै गएर बुवा सरासर पसलमा जाँदाखेरि त्यस्तो घटना भएको भए मैले मामासँग इन्क्वायरी लिनु स्वाभाविक हुन्थ्यो। तर मेरो बुवाले त्यो दिन त्यो बाटोमा पर्ने सबै आफन्तहरूलाई भेट्दै जानुभएको छ। अब सबै आफन्तहरूसँग फेरि एकदमै सौहार्दपूर्ण थियो बुवाको सम्बन्ध। कसैसँग पनि चिसोपन भन्ने कुराको आभास कोही आफन्तले पनि गर्नु भएको छ जस्तो मलाई लाग्दैन। सबैले बुवालाई अभिभावकको रूपमै लिनुहुन्थ्यो। कुनै सानोतिनो काम गर्नुपर्दा, कुनै डिसिजन लिनुपर्दा मेरो सर्कलको आफन्तहरूले जहिले पनि बुवालाई सोधेर मात्रै लिने गर्नुहुन्थ्यो भने त्यस्तो व्यक्तिलाई आफन्तबाट नै त्यसरी ज्यानै जाने गरी घटना हुन सक्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ।
ल ठिक छ, अन्तिममा तपाईँले भनिदिनुहोस्, जसरी यो ठाउँमा पनि आज जसरी सञ्चारकर्मी र सञ्चार माध्यमहरूमा जसरी तपाईँले बोलिरहनु भएको छ होइन, अन्तिममा जसरी तपाईँले भन्नुभएको छ प्रहरी प्रशासन अथवा सम्बन्धित निकायहरू चाहिँ अलिकति मौन अथवा कानुनभन्दा माथि टेकेका कारण ती कानुन चलाउने व्यक्तिहरू अथवा कानुनमा रहेर काम गर्ने व्यक्तिहरू अलिकति मिलेमत हो कि भन्ने तपाईँहरूको आशंका छ।
हजुर हजुर
अन्तिममा भनिदिनुहोस्, यति धेरै सञ्चार माध्यममा तपाईँले प्रहरी प्रशासन अथवा प्रशासनिक निकायलाई चाहिँ कसरी ढकढक्याउन चाहनुहुन्छ, कसरी भन्न चाहनुहुन्छ?
एकदम। अब म आज एकदमै खुसी पनि छु यो मानेमा कि मैले यही पत्रकार सम्मेलन गर्नको लागि आफ्नै ठाउँमा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरका पत्रकार बन्धुहरू चिनेको पनि हुनुहुन्छ कतिपय, उहाँहरूलाई र केन्द्रीय सञ्चार माध्यमका संवाददाताहरू हुनुहुन्छ, उहाँहरूलाई बारम्बार बारम्बार अनुरोध गर्दा पनि मैले आफ्नै ठाउँमा पत्रकार सम्मेलन गर्न सकेको थिएन। तर पनि आज हाम्रो पिएनबी मिडियाको युवराज दाजुहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट काठमाडौँमा आएर मैले रिपोर्टर्स क्लबमा यसरी सञ्चार माध्यम समक्ष आफ्ना पीडाहरू पोख्ने अवसर पाएको छु। यसको लागि उहाँहरूलाई र यहाँ उपस्थित सम्पूर्ण मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको भूमिका भनेको जहिले पनि कुनै पनि समाजमा भएका विसङ्गतिहरूलाई बाहिर उजागर गरेर सम्बन्धित निकायलाई त्योसम्म ध्यानाकर्षण गराउने काम हो।